सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 8 दलित चोक स्थित बजारबाट एयरपोर्टतर्फ जाँदै गरेको भे 1 त 8176 नम्बरको खाली ट्र्याक्टर र विपरीत दिशाबाट आउँदै गरेको भे 3 प 742 नम्बरको मोटरसाइकल आइतबार साँझ एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक रवि रावलले जानकारी दिनुभयो। उक्त दुर्घटनामा वीरेन्द्रनगर नगरपालिका 10 खजुराका 33 वर्षीय एमबहादुर विक र 32 वर्षीय खगेन्द्र विकको उपचारका क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार मोटरसाइकलमा चालकसहित 3 जना सवार थिए। गम्भीर घाइते वीरेन्द्रनगर नगरपालिका 8 सुर्खेतका 25 वर्षीय तुलबहादुर रामजालीको अवस्था गम्भीर रहेको र उनलाई थप उपचारका लागि नेपालगञ्ज पठाइएको प्रहरी नायब उपरीक्षक राहुलले बताउनुभयो। यसैबीच कर्णाली प्रदेश सभाका सदस्यहरूले उक्त दुर्घटनाप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। प्रदेश सभाको सोमबारको बैठकमा विशेष समयमा बोल्दै सांसदहरूले दुर्घटनाहरू दिन प्रतिदिन बढ्दै गएको भन्दै यसलाई रोक्न सरकारले गम्भीरताका साथ ध्यान दिनुपर्ने माग गरेका हुन्। सांसद सीता नेपाली र राजु नेपालीले वीरेन्द्रनगर प्रदेश राजधानी भएसँगै मान्छे र सवारीको चाप बढ्दै गए पनि ट्राफिक व्यवस्थापनमा भने प्रदेश सरकार मौन रहेको बताउनुभयो। यसलाई रोक्न प्रदेश सरकारको ध्यानाकर्षण समेत गराउनुभयो।
दुर्घटनाहरू दिन प्रतिदिन बढ्दो मात्रामा छ। जनसङ्ख्याको चाप जसरी बढेको छ सँगसँगै सवारी साधनहरू पनि बढिरहेको अवस्था छ। यही सम्मानित संसदमा पनि यही राजधानी अन्तर्गत भएका दुर्घटनाका विषयमा धेरै माननीयज्यूहरूले विषयहरू उठाइराख्नु भएको छ। सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। दुर्घटनालाई न्यूनीकरण गर्नका निम्ति प्रदेश सरकारले चाल्नुपर्ने कदम त्यति प्रभावकारी भइरहेको छैन।
राजधानी भइरहँदा जनसङ्ख्याको वृद्धि र त्यत्तिकै सवारी भनौँ सवारी साधनहरूको पनि चाप, नागरिकहरू आवत जावत गर्ने चोकमा ट्राफिकको अलि समय दिएर त्यो स्थलहरूमा ट्राफिक राख्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
आफन्तले सोमबार बिहान उचित क्षतिपूर्ति र दोषीहरूलाई कारवाही गर्न माग गर्दै कर्णाली राजमार्ग बन्द गराउन खोजे पनि प्रहरीले केही आन्दोलनकारीहरूलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले नियन्त्रणमा लिएकाहरूलाई रिहा गर्नुका साथै पीडितहरूलाई उचित क्षतिपूर्ति र दोषीलाई कारवाही गर्न समेत दुवै सांसदहरूले सरकारसँग माग गर्नुभयो।
मृतक दुईजनाको क्षतिपूर्तिको सवालमा जसरी प्रदेश सरकारले विगतमा दुर्घटना हुँदाखेरि क्षतिपूर्ति दिने गरेको छ, त्यही आधारमा ती मृतकहरूलाई क्षतिपूर्ति दिनका निम्ति म माग गर्न चाहन्छु। घाइतेको उपचार निःशुल्क रूपमा उपचार गर्नका निम्ति म माग गर्न चाहन्छु। सँगसँगै घटना घटिसकेपछि मृतकका परिवार जो पीडित हुन्, उनले आन्दोलन गर्ने क्रममा उनलाई गिरफ्तार गरेर हिरासतमा राखिएको छ बिना शर्त। ती आन्दोलनमा सहभागी एउटा आक्रोशमा एउटा पीडामा आन्दोलन गर्दै गर्दा उनीहरूलाई गिरफ्तार गरिएको छ। बिना शर्त उनीहरूको रिहाईको माग गर्न चाहन्छु।
हिजोको घटनामा कहीँ कतै क्षति नपुर्याएर आन्दोलनमा केही देखिनु भएको थियो, तर एकाएक समातेर त्यहाँ थुन्ने काम गरिएको छ। उहाँहरूलाई बिना शर्त रिहाई गरिनुपर्छ। सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु।
आन्दोलनकारीहरूले कर्णाली राजमार्ग बन्द गराउने भन्दै आइतबार रातिदेखि नै वीरेन्द्रनगरका विभिन्न चोकहरूमा टायर बाल्नुका साथै नाराबाजी गरेका थिए।